नमस्कार। र आज हामी Hill Terai Dooars Plantation Workers Union केन्द्र समिति सुके मानेभञ्ज्याङ समष्टि साथै युनिट कमिटी अनि हाम्रो यो पुपुङ चिया बगानमा आज हाम्रो जुन चाहिँ कमिटीलाई हामीले फेरबदल गर्नु थियो र यो कमिटीलाई आज फेरबदल गरेर हामीले नयाँ एउटा कमिटी पनि बनाएको छौँ। साथसाथै हाम्रो यहाँनिर धेरैवटा समस्याहरू रहेको थियो। त्यो समस्याहरू विषयलाई लिएर पनि आज हाम्रो यहाँ छोटा पुपुङ चिया बगानको व्यवस्थापकसँग पनि हाम्रो बैठक थियो र यो बैठक पनि सहृदयपूर्ण एकदमै राम्रो भयो र यसमा हाम्रो श्रमिकहरूले भोगिरहेको कतिवटा समस्याहरू थियो, समस्याहरूको आज बातचित भएको छ। यो सबै कुराहरू आज म्यानेजमेन्टले मानिलिएको छ। अनि साथसाथमा आज हामीले यो आज प्रेस मिट गरेर आज हामी समस्त पहाडको जति पनि हाम्रो 87वटा चिया बगान आज 9-10वटा बगानहरू त बन्दैछ र जति पनि चालु बगानहरू छ, बगानको हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एउटा म्यासेज दिनु पनि चाहेको हो। र योपालि धेरै दिन अगाडिदेखि तपाईँले देखिरहनु भएको छ, 2014देखि नै मिनिमम वेजको हामीले एउटा कमिटी बनिएको छ र 2014देखि हामीले लगातार रूपमा मिनिमम वेजको लागि मिटिङहरू गरिरहेको छौँ। तर पनि आजसम्म मिनिमम वेज फाइनल भएको छैन र हिजो अस्ति मात्रै एउटा मिटिङ भएको थियो र त्यो मिटिङमा हामीले हाम्रो लेबर मिनिस्टर मलय घटकजी आउनुभएको थियो सिलगढीमा। त्यो समयमा हामीले भनेको थियौँ मिनिमम वेज अहिले डिक्लेयर गर्नु सक्दैन गभर्मेन्टले भने अब हामी 250 रुपियाँमा बसिरहनु त भएन। त्यसले गर्दामा जुन प्रकारको पहिलाको हाम्रो प्र्याक्टिस छ, प्रत्येक 3 वर्षमा हाम्रो हाजिरा बढ्ने, वेजेस बढ्ने, सेलेरी बढ्ने, त्यसलाई नै फलोअप गर्दै गर्नुपर्छ र हाम्रो हाजिरा बढाउनुपर्छ भनेको थियौँ र हामीले मेमोरेन्डम पनि चढाएका थियौँ त्यो समयमा हामीले लेबर मिनिस्टरलाई। र त्यसैको आधारमा भोलि हाम्रो सिलगढीमा भोलि मिटिङ हुँदैछ, लेबर मिनिस्टरहरू आउनु हुँदैछ र डल्लै उत्तर बङ्गाल चिया बगानहरू लिएर भोलि मिटिङ हुँदैछ। त्यसमा हामी भोलि जाँदैछौँ र योपालिको मिटिङमा चाहिँ खालि लेबरको वेजेसको लागि मात्रै कुरा नभएर योपालि चाहिँ स्टाफ सब स्टाफहरूको पनि स्यालेरीको विषय लिएर पनि बढोत्तरीको माग लिएर नै भोलि मिटिङ चलिरहेको छ र भोलिको मिटिङमा केही हुनसक्छ या सक्दैन त्यो भोलिको मिटिङले तय गर्छ र के हुन्छ त्यसको अपडेट हामी दिनेछौँ। र साथसाथमा यो 24 अनि 25 को बोनसको मिटिङको पनि हामीलाई चिठी आएको छ र यो चिठी आउनुभन्दा अगाडि हामीले Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिको तर्फबाट हामीले डिटिआइटी टिपाहरूलाई हामीले पत्रचार गरेको थियौँ कि योपालिको पूजा छिटो छ, किनभने अक्टोबर 2 तारिक त टिका छ, त्यसले गर्दामा यो मिटिङ सुरु गरिहाल्नुपर्छ र झमेलाहरू लास्ट इयर पनि बेसी झमेला भएको छ, त्यस्तो झमेलाहरू नहोस् र चाँडो मिटिङ गरेर फैसला गरेर हाम्रो श्रमिकहरूलाई 20% बोनस चाहिँ दिनुपर्छ र 20% बोनसको लागि चाँडो मिटिङ गरेर यो बोनस चाहिँ डिस्प्याच गरिहाल्नुपर्छ। किनभने अक्टोबरमै दसैँ एकदमै छिटो छ, अक्टोबरमा योपालि दसैँ पनि दिवाली पनि भएको कारणले गर्दामा त्यसले गर्दामा चाहिँ हामीले अस्ति नै चिठी दिएको कारणले गर्दामा 8 तारिकदेखि डिटिएमा मिटिङ हुँदैछ र हामी चाहन्छौँ योपालि हाम्रो श्रमिकहरूले कुनै प्रकारको रोड ब्लकेड गर्नु नपरोस्, अफिसहरू घेराउ गर्नु नपरोस्, दुनियाँभरको झमेला गर्नु नपरोस् र हामीले भनेको छौँ कि 20% बोनस डिक्लेयर गरेको हुनुपर्छ भनेर भनिसकेको छौँ। र साथसाथमा भोलि जुन चाहिँ मिटिङ हुँदैछ त्यसको लागि हामी Hill Terai Dooars Plantation Workers युनियनको तर्फबाट पनि हामी अंशग्रहण गर्छौँ र हामी चाहन्छौँ योपालि वेजेस अनि स्यालेरी बढेको हुनुपर्छ भनेर हामी भोलि चाहिँ गइरहेको छौँ। सिलगढीमा मिटिङ भइरहेको छ। त्यसले गर्दा सम्पूर्ण हाम्रो जति पनि दार्जिलिङ पहाड क्षेत्रमा कालिम्पोङ होस्, मिरिक होस्, खरसाङ होस्, जति पनि हाम्रो चिया बगानमा काम गर्ने हाम्रो श्रमिकहरूको आङमा पनि केही मात्रामा भए पनि घाम लागोस् भन्ने हामीले चाहेका छौँ। त्यसले गर्दामा हामीले मेमोरेन्डम चढाएको थियौँ, त्यो चढाएको अनुसार भोलि हामीलाई मिटिङ बोलाएको छ। हामी आशावादी छौँ योपालि हाम्रो श्रमिक साथसाथै स्टाफ सब स्टाफको वेजेस अनि स्यालेरी बढ्छ भन्ने हामी पूर्ण आशा लिएर भोलि हामी सिलगढी प्रस्थान गरिरहेको छौँ। धन्यवाद।
के लाग्छ भने तपाईँहरूलाई अहिले फिलहाल अब उहाँले भन्नुभयो, राइट कुरा गर्नुभयो। तपाईँहरू बिचमै मेलमिलाप छैन भने त हाम्रो त कामै छैन। मैले भने त अब हामीले हाम्रो पार्टीको ठुल्ठुलो प्रतिनिधिहरूले हामीले धेरै समस्याहरू हल।
तपाईँहरूलाई एउटा कुरो चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यहाँ हाम्रोमा चाहिँ अब कमानमा खटिखाने मजदुर भयो, कामदारी भयो, चौकीदार भयो, चपरासी मुन्सी भयो, त्यहाँदेखिको स्टाफ सब स्टाफदेखि गएर सुपर स्टाफहरू भयो। हाम्रोमा चाहिँ एक नम्बरमा चाहिँ के छ भनेदेखिलाई चाहिँ अलिक हाम्रै भित्र फेरि एउटा तालमेल नमिलेको जस्तो हामीले हेर्ने हेऱ्यो त्यतिकै हेरेको हुन्छ। र तपाईँहरूको त्यो सबै आज को को आयो, को कोले कति कति टिप्यो, त्यसलाई फेरि है गोदाममा आएर छाँटकाट गर्ने हेर्ने पनि यत्तिकै हुन्छ। तपाईँहरू दुख बिमार हुँदाखेरि अब डिस्पेन्सरीमा खबर है गर्नुहुन्छ, डिस्पेन्सरी।
आउनुको लागि भनेर चाहिँ कमानमा आयो। हामी आउँदिनँ भन्दा भन्दा पनि गर्दिनँ भन्दाखेरि पारीको मानेको छ, तिमीहरू मात्रै नमान्ने भयो भन्ने कुरा गर्नुभयो हामीलाई। बारी हजुर 28 तारिक त्यही त त्यसो भनेर चाहिँ हामी आएको थियौँ काममा। आउँदाखेरि खुदै पहिलाबाट चाहिँ मलाई नै हो मान्छेले बहिनी
20 दिन पुगेन भने हामीलाई दिँदैन हो कि होइन बहिनी? 3 दिनदेखि हामीले रोज पाउँदैनौँ। सुन्नुहोस् तपाईँहरूले अझै पनि हाम्रो त्यति मात्रै भएन, कमानमा एक्सिडेन्ट भएन भने हामीले केही पाउँदैनौँ।
भन्छ अब फ्याक्ट्रीमा मान्छे चाहियो भने फ्याक्ट्रीको सरदार हुन्छ नि त, फ्याक्ट्रीको सरदारले म्यानेजरलाई भनेको हुन्छ, म्यानेजरले एसिस्टेन्ट म्यानेजरलाई भन्छ, एसिस्टेन्ट म्यानेजरले मन्सी आमालाई, मन्सी बाउलाई भन्छ।
लाग्छ नि अझै एक डेढ घन्टा नभए तिमीहरू ढिलो लाग्छ, त्यहाँबाट म गाडी आउँछु ल।
मन्सीको पनि काम चाहिँ के हो, चपरासीलाई भनेर कामदार हुन्छ नि त्यो कमानमा, बैदार।
म फेरि यहाँ मिटिङमा गएर फेरि म्यानेजरसँग बस्नु परिहाल्छ हो।
को को इच्छुक छ, यतिजना मान्छे मागेको रहेछ, तिम्रो डेक बढा हुन्छ, को कसको डेक बढा हुन्छ, तिमीहरूले यसरी मिलाएर पठाइदिनु भनेर चाहिँ बैदारलाई उठाउनु खबर छैन नि त। अब हामीलाई यस्तो, मलाई यति बेला फोन आयो कि बाटोमा आउँदैछु, गोदाममा मिटिङ गर्नु दिँदैन अरे। अब हेर्नुहोस् है, मलाई फोन आउँदैछ, म ओह्रालो आउँदैछु, विकास भाइले पनि फोन गर्यो है, सञ्जीव भाइले पनि 25मा पनि हुँदैन, 26मा पनि हुँदैन, 27मा पनि हुँदैन, 28मा पनि हुँदैन भने चाहिँ 250मा हामी काम गरिरहन्थ्यौँ नि लेबरले। प्रत्येक 3 वर्षमा बढ्थ्यो नि त पहिला, होइन? तपाईँलाई थाहा छ त, प्रत्येक 3 वर्षमा कोही बेला 30 रुपियाँ बढ्थ्यो, कोही बेला 42 रुपियाँ बढेको छ, कोही बेला 23 रुपियाँ बढेको छ, कोही बेला 17 रुपियाँ बढेर आज दुई।
जे जस्तो होस् बोनस यसपालि राम्रै हुन्छ। अनि तपाईँहरूले मजाले एउटा खटेर काम गर्नुहोस्, एकअर्कामा तपाईँहरूको एउटा दुश्मनी नमोल्नुहोस्। हामी साँच्चै नै दाजुभाइ दिदीबहिनी एउटै कमानमा बस्छौँ, एउटै कमानमा मर्छौँ, एउटै कमानमा सबै कुरो हुन्छ होइन। त्यसले गर्दा म्यानेजमेन्ट आउँछ जान्छ, तर तपाईँ हामी कहिले पनि एकदमै छुट्टाछुट्टी हुँदैनौँ। हामी एक।